ला ला
दर्शक मित्रहरू, काठमाडौँबाट खोटाङ जिल्ला उडिएको जुन एउटा हेलिकप्टर थियो, त्यो हेलिकप्टर कसरी दुर्घटना भयो भन्ने कुरो तपाईँलाई मैले लाइभ देखाउन गइरहेको छु। र एकजना व्यक्तिले खोटाङ जिल्लाबाट खिच्नुभएको सुरुवाती चरणमा हेलिकप्टर उड्दा उड्दै र जब अवतरण हुने अवस्थामा त्यो व्यक्तिले खिचिएको भिडियो कसरी दुर्घटना भयो भन्ने कुरोहरू तपाईँले यहाँ देखाउन गइरहेको छु। र काठमाडौँ जिल्लाबाट लास बोकेर उडिएको खोटाङको केपिलास गाउँपालिका वार्ड नम्बर 2 को बालाबेसी भन्ने स्थानमा अवतरण हुने क्रममा हेलिकप्टर दुर्घटना भएको। तर हेलिकप्टर दुर्घटना भए पनि त्यहाँ सवार चालक दलसहित अन्य सकुशल रहेको पनि प्राप्त जानकारी भएको छ। र हेलिकप्टर कसरी दुर्घटना भयो, हेलिकप्टर उड्दाखेरि उडिरहेको अवस्थामा अवतरण गर्ने क्रममा त्यहाँको स्थानीयले भिडियो गर्दै गर्दाखेरि जब हेलिकप्टर ग्राउन्डमा बसिसकेको थियो, तर अचानक त्यो हेलिकप्टर फेरि पनि जोतिन पुगे। जोतिन पुगिसकेपछि घुमिएर यो हेलिकप्टर यसरी दुर्घटना भएको छ। हेलिकप्टर दुर्घटना भइसकेपछि यति बेला त्यहाँको स्थानीयहरू त्रसित अनि अहिले भने सामान्य भइसकेको अवस्था छ। त्यो तपाईँलाई मैले जस्ता जस्तै लाइभ देखाइरहेको छु। स्थानीयले खिचिएको यो भिडियो मैले साभार गरिराखेको अवस्थामा त्यहाँको चालक दलसहित र अन्य स्थानीयहरूलाई पनि खासै त्यस्तो असर परेको छैन। र अत्यन्त दर्दनाक दुःखद घटना जहाँ लास बोकेर आइरहेको केपिलास गाउँपालिकाको बालाबेसी भन्ने ठाउँ वडा नम्बर 2 मा दुर्घटनाग्रस्त भएको एउटा दुःखद क्षण तपाईँलाई मैले देखाउन गइरहेको छु।
ला ला एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो। ला ला एक्सिडेन्ट भयो यार, एक्सिडेन्ट भयो यार, एक्सिडेन्ट भयो यार। ओ my God, accident भयो यार, मा कसम। ओ my God,
नानी बस्नु है बाबु,
हजुर, ओ my God.
नानी यताभित्रै बस्नु है।
हुन्छ हुन्छ,
नानी झऱ्यो।
नाना माथि ठोक्यो नि।
ए
ओ my God, हेर्दा हेर्दा यार एक्सिडेन्ट भयो हेली।
नानी यो बालबेसीमा हो।
ओ my God, हातै कमी कामिरहेको छ यार, के भन्नु के नभन्नु यार।
नानी यो लगायत कतिले यो जति हुने हो, कति मान्छेले
ओ my गड, मान्छे चाहिँ के भयो भएन यार,
त्यो त कसले के गरेको होइन नि।
मान्छे चाहिँ के भयो भएन, एक्सिडेन्ट भयो यार हेली।
ल ल नानी हो बस्नु है।
मा कसम, भिडियो बनाउँदा बनाउँदा एक्सिडेन्ट भयो यार।
गाडी त नपरे
हेर्नुहोस् न गाइस, पुरा एक्सिडेन्ट भयो यार बालाबेसीमा,
हो नि त नानी,
हातै काम्यो यार, मान्छे के भयो भएन यार,
जिन्दगी के हुन्छ भने नानी बात जाँदै जाँदै।
हेर्दा हेर्दा एक्सिडेन्ट भयो।